ल, सबैजनालाई फेरि पनि स्वागत छ है त। हामीले हिजो फर्मुलाको क्लासहरू फर्मुला पढ्यौँ अनि मैले तपाईँलाई हालिदिएको पनि थियो र आज यहाँ न्युमेरिकल 2 मार्क्सको र 10 मार्क्सको गर्दै गर्दाखेरि गर्दै जाने। यसमा what is the value of share of stock, Gama कम्पनीको भ्यालु अफ सेयर भनेको छ, भ्यालु सोधेको छ, P0 सोध्यो हो, of a investor who require 16% rate of return, required rate of return भनेको के हो त? रेट अफ रिटर्न भनेको के हो ल भन त? केएस 16%। सबैले माइक अन गर्ने है त। If Gama company is expected, कस्तो झन् यो सोधौँ भनेको दिइ नै रहेको छ। एक्सपेक्टेड डिभिडेन्ड भनेको D1 कि D0?
D1।
त्यहाँ मैले मेटिहालेँ, अब दिएकै रहेछ। जे होस्, expected dividend next year dividend भनेको D1 हो है। लास्ट इयर पास्ट इयर चाहिँ 0 हो भने एक्सपेक्टेड नेक्स्ट इयर फ्युचर भनेको D1 हो। एक्सपेक्टेड डिभिडेन्ड मेट्नेसम्म त हेरि पनि सकेछ होइन, ठिक छ, त्यो पनि नहेरिकन आयो भने राम्रो है त।
होइन सर, थाहा थियो हामीलाई।
ए होइन, मैले अरूलाई भनेको। अनि assume the earning and the growth dividend are expected to the growth rate चाहिँ कति त? ग्रोथ रेट चाहिँ कति छ अरे?
6%।
6%। Value of stock P0 निकाल अरे, P0 value of stock, स्टकको value of stock P0 निकाल अरे। ल now growth एउटा मात्रै दिँदाखेरि P0 को फर्मुला भन त नहेरिकन।
D1 divided KS minus
D1 divide KS minus G.
अरू विद्यार्थी पनि ट्यालेन्ट हो कि एक दुईजना मात्रै हो यस्तो? हेलो, अरू पनि ट्यालेन्टै हो कि एक दुईजनाले मात्रै यो घुटुङ भने? अरू चाहिँ वाल्ल पर्ने होइन फेरि। P0 को फर्मुला के अरे? D1 divide by KS minus D1 already question दिएको छ, 20 डिभाइड बाई केएस भनेको केएस क ए पख त्यो जो माइक अन गरे उसले होइन है, अरूले है त।
KS minus G.
कसले भन भन्दाखेरि यहाँ मैले देखिहालेँ, कसलाई भन्दाखेरि आदर्शलाई देखेँ। यहाँ कति राख्ने लु भन आदर्श, भन ल छिटो।
सर 20। 20 माथि मुनि भनेको केएस, केएस भनेको 16, 16%लाई डेसिमलमा लाने।
मैले यहाँ 16 भन्ला कि भनेर सोधेको है, डेसिमलमा लगाएर राख्ने नि फेरि 0.06। ल यो हिसाब गरिदिइहाल त मेरो विद्यार्थीहरू, 20 divide by 0.16, 0.16 minus 0.06 गर्दाखेरि 0.1 आयो। 20 डिभाइड बाई 200 रुपियाँ आयो है। क्यालकुलेट गर्ने तपाईँहरू क्यालकुलेटर हातमा राख्नु, म पनि क्यालकुलेट गर्छु, तपाईँहरू पनि क्यालकुलेट गर्ने, कसले फास्ट गर्दो रहेछ कम्पिटिसन्स होइन। यसो हेर्ने हो भने त मैले फास्ट गरिहाल्छु नि, अब मभन्दा पनि फास्ट छ भने त झनै राम्रो भयो त। ए यो क्वेसन बुझ्यो नि, अर्को क्वेसन गरौँ।
Yes sir.
यहाँ हेन्स भनेर लेखिदिनु, hence Gama company is expected dividend ए के अरे करेन्ट भ्याल्यु प्राइस is यति भनेर लेखिदिनु है। ल हेन्स भनेर यहाँ टक्क पारेर इक्जाममा चाहिँ कि न्यारेसन लेख्नु पऱ्यो नि त लास्टमा होइन। गामा कम्पनीको
सर 2081 को पनि पठाम हजुरसँग छ कि छैन? इपिएस लेखेको त, इपिएस is 13 लेखेको।
अहिले म यहाँ भएको सबै सूत्र गर्छु अनि इपिएस लेखेको जति सबै अनि पछि गरौँ न नि है त। है 81 को छ या छैन एकचोटि हेरौँ ल। ए 81 को कोही छैन, 82 को नै छ यहाँ मसँग। 82मा पनि ओहो 82मा त 15 मार्क्समा पो आएको रहेछ त। के हो यस्तो? के हो होइन, मैले हावा त देखेको छैन नि है। 82मा 15 मार्क्स आएको हो?
82मा 15 मार्क्समा आएको, फर्स्ट टाइम आएको रहेछ, छैन अरू।
ल अब गरौँ न त, अब के छ र, अब 15 मार्क्स पनि गर्ने ल है। है त सुरु गरौँ। ल मैले सुरु गरेँ है त। माउन्टेन इनर्जी कम्पनी रहेछ एउटा। माउन्टेन इनर्जी कम्पनी चाहिँ के रहेछ भन्दा well known company energy sector. यो कम्पनी इनर्जी सेक्टरमा इनर्जी दिने चाहिँ एउटा अहिले एक्सट्रिम जस्तै यो चाहिँ माउन्टेन इनर्जी रहेछ होइन। यसले प्रड्युस गर्दो रहेछ भेरियस इक्विपमेन्टहरू, यसो प्रड्युस गर्दछ use by the hydro power company. Hydro power company use गरेर चाहिँ इक्विपमेन्टहरू के गर्दो रहेछ त, प्रड्युस गर्दो रहेछ होइन। अनि माउन्टेन इनर्जीले भर्खर भर्खर बोन्ड इस्यु, ओहो हामीले बोन्ड भ्यालुएसन पढ्यो है, पढिसक्यो, पढिसक्यो, पढ्यो मलाई भनेको थिएँ है। बोन्ड इस्यु गरेको रहेछ अनि कमन स्टक पनि रेज गरेको रहेछ, होइन? Stock to raise capital. Mountain इनर्जीलाई चाहिँ पैसा चाहियो। उसले कसरी चाहिँ पैसालाई फन्ड लिएर आउँछ, कलेक्सन गर्छ भन्दाखेरि एउटा बोन्ड इस्यु गरेर अनि अर्को कमन स्टक, होइन, सर्वसाधारणलाई सेयर आइपिओबाट चाहिँ पैसा लिएर आउनु खोजेको रहेछ। You are given a key information related to the bond and common stock of valuation purpose. अब यो इन्फर्मेसनबाट चाहिँ तपाईँले के गर्नु पऱ्यो त? बोन्ड र कमन स्टकको भ्यालुहरू चाहिँ निकाल्नु पऱ्यो अरे। बोन्डमा चाहिँ पार भ्यालु दिएको रहेछ, स्टकमा पनि पार भ्यालु दिएको छ। अब गिभन तानौँ है त। ए, सबैजनाको ध्यान यता दियो है त। गिभन तानौँ बोन्ड भ्यालुएसनको लागि। बोन्ड भ्यालुएसनको लागि यतापट्टि मैले छुट्टै त गरिदिएँ, होइन? स्टक की भ्यालुएसनको लागि गिभन यता तानिदिनु खोजेँ। ल, यसलाई अलिकति तलतिर पुऱ्याइदिन्छु है म। पेज थपौँ, होइन? लेख्नु है, लेख्नु, सबै लेख्नु ल। यसको पिडिएफ मैले छ कि छैन यसो सोचेँ कि, पिडिएफ त छ, मैले हालेको थिएँ भनेर सोचेँ कि। ल, अब यहाँ हेरौँ है त। चस्मा लाउनु पऱ्यो होइन, फेरि यहाँ धेरै टल्किन्छ। म क्यामेरा अफै गरिदिन्छु, यो क्यामेराले गर्दा। बोन्डमा पार भ्यालु दिएको रहेछ। बोन्डमा पार भ्यालुलाई केले डिनोट गर्छ त? एमले डिनोट गर्छ, हो कि ल भन त? बोन्डमा पार भ्यालुलाई एमले डिनोट गर्छ। अब त्यसपछि पार भ्यालु दिएको रहेछ अनि यो कुपन रेट पनि दिएको रहेछ। कुपन रेट कति पर्सेन्ट दिएको रहेछ त? हेर है, 8.5%। ल मलाई भन विद्यार्थीहरू, यो कुपन रेट र पार भ्यालु दिँदाखेरि हामीले के निकाल्न सक्छौँ? Hello hello, Bond valuation.
I.
I sir.
I sir, interest.
Interest निकाल्न सक्छ है। बोन्ड भ्यालु र कुपन रेट दिँदाखेरि हामीले के निकाल्न सक्छौँ त? इन्ट्रेस्ट एमाउन्ट निकाल्न सक्छौँ है त। ए, सबैजना लेख न। ए, के हेरिबसेको त? हेत्तेरी, लेख्नु न, लेखौँ। ल, यो गर्दा कति आउँछ भनिदिइहालौँ। यो र यो काट्छ, अनि त्यसपछि 85।
85।
ल, त्यसपछि total maturity number of year चाहिँ कति दिएछ त? म्याचुरिटी चाहिँ कतिसम्म हुँदो रहेछ भन्दाखेरि 15 वर्ष, होइन?
15।
Which was sold 5 year ago. ल, भनेपछि 15 वर्ष अरे। यो अगो आयो भने माइनस गर्नुपर्छ भनेर हामीले पढाएको छै र। 15 वर्ष हुन्छ अरे, जुन चाहिँ 5 वर्ष अगाडि नै बेचेको भनेपछि 5 वर्ष चाहिँ घटाउनुपर्छ है यसरी। भनेपछि नम्बर अफ इयर एन चाहिँ कति वर्ष हुने भयो त अब? 10 इयर्स हुने भयो। हामीले Bond भ्यालुएसनमा यसरी पढ्नु पर्थ्यो, तपाईँले पढिसक्यो होला मेरो विचारमा।
10 years.
राम्रो ध्यान दिनु। यसरी दिएको छ अनि जुन चाहिँ पहिला नै बेचिसकेको छ भनेर भनेको छ भने चाहिँ डिडक्ट गरेर राख्नुपर्छ, ठिक छ। अनि त्यसपछि स्टकको लागि दियो, स्टकको लागि पनि पार भ्यालु दियो, पार भ्यालु दियो। स्टकको लागि पनि कति दियो त? 1000 रुपियाँ दियो है। अनि करेन्ट डिभिडेन्ड यो पार भ्यालुलाई एमले डिनोट गरिदिउँ, केही फरक परेन। करेन्ट डिभिडेन्ड भनेको D0 कि D1? Hello?
D0।
D0।
D0 sir.
सबैजना
स्टकको लागि 100 रुपियाँ हो।
सबैजना माइक अन गर्ने।
सर, त्यहाँ 1000 होइन।
सर, स्टकको लागि 100 रुपियाँ हो कि पार भ्यालु।
सर, त्यहाँ 1000 होइन, 100 हो।
हजुर?
पार भ्यालु 100 हो सर, स्टकको लागि।
त्यही त, 100 लेखेको, यो कसले 1000 बनाएछ? करेन्ट डिभिडेन्ड भनेको D0 है। सबैले माइक गर्ने, अन गर्ने, क्यामेरा अन गर्ने। अब बिस्तारै है, क्यामेरा अन नगरे पनि हुन्छ, माइक चाहिँ अन गर्नु पऱ्यो है त। अनि dividend is expected to growth हुनेवालामा रहेछ 10% for the next 3 year. आमा, 3 वर्षसम्म यो त सुपर राम्रो ग्रोथ दियो। Growth rate for year one भनेको मतलब G1 कति पर्सेन्टले नेक्स्ट 3 वर्षसम्म चाहिँ कति पर्सेन्टले बढ्छ अरे मेरो विद्यार्थीहरू? 10 पर्सेन्टले बढ्छ अरे। Growth rate for year two, G2 कति पर्सेन्टले बढ्छ अरे? 10 पर्सेन्टले बढ्छ अरे। ए टाइप गर्नु साटो माइक अन गरेर भन न, केही फरक पर्दैन के, केही फरक पर्दैन है। तपाईँले के भन्नुभयो त्यही पनि म एकचोटि हेरिदिन्छु ल। राम राम, यत्रो धेरै। Hi everyone, this is an automatic message. के के पठाउनु भयो, पठाउनु भयो, मैले बुझिनँ है। अनि त्यसपछि एन्ड there after, अनि त्यसपछि चाहिँ growth rate 5% for the forever होइन, पर इयर फर एभर। अब त्यसपछि चाहिँ होइन, growth rate for forever year, त्यसपछि 3 वर्षपछि जति वर्ष पनि आयो भने पनि त्यो कति पर्सेन्ट हुन्छ अरे? 3 वर्षसम्म त 10% भयो, त्यसपछि जति नै पर्सेन्ट आयो, जति नै वर्ष भयो भने कति पर्सेन्ट हुन्छ अरे विद्यार्थीहरू?
5।
ल, यतिसम्म दुवैको इन्फर्मेसन ताने है मैले। यहाँसम्म केही गाह्रो साह्रो अप्ठ्यारो छ कसैलाई?
सर, एकचोटि स्टक भ्यालुएसनको सर त भनिदिन्छु न।
ल, स्टक भ्यालुएसनमा पार भ्यालु दिएको छ, मैले पार भ्यालु भनेर लेखेँ 100 रुपियाँ। करेन्ट डिभिडेन्ड भनेको के हो त? D0 हो, लेखेँ 20 रुपियाँ। अनि dividend is expected to growth, अब यो डिभिडेन्ड चाहिँ बढ्ने चान्स छ अरे 10% पर्सेन्ट होइन, पर इयर, हरेक वर्ष 10% बढ्छ अरे। For the next 3 year, अबको 3 वर्षसम्म चाहिँ कति पर्सेन्टले बढ्दै जान्छ अरे? 10 पर्सेन्टले। भनेपछि एक वर्ष पनि 10%, 2 वर्ष 10%, 3 वर्ष पनि 10%। अनि there after, अनि त्यसपछि growth rate will be 5% per year forever। त्यसपछि जब 3 वर्षसम्म 10-10 पर्सेन्टले बढेपछि त्यसपछि चाहिँ हरेक वर्ष 5 पर्सेन्टले बढ्छ अरे, जतिसुकै वर्ष भए पनि 5 पर्सेन्टले बढ्छ अरे। भनेपछि 3 वर्षपछि इन्फिनिटी, जतिसुकै वर्ष पनि 5 पर्सेन्टले बढ्छ अरे। अनि त्यसपछि के सोध्यो
भनेपछि यो सुपर नर्मल ग्रोथ रेट भयो।
त्यसपछि ए नम्बरले के सोध्यो भन्दाखेरि if required rate of return for the bond 10%, बोन्डको लागि 10%, what should be the value of bond at present रे। बोन्डको लागि गर्नु पऱ्यो होइन। Required rate of return for the bond, required rate of return, required बोन्डमा required rate of रिटर्नलाई केले डिनोट गर्छ?
केडी।
केडी कति पर्सेन्ट छ?
10%।
10%। ल मेरो विद्यार्थीहरू, बोन्ड भ्यालुएसन परेकोले केडिडीको फर्मुला भन त। ए, यो त पढेकै छैन तिमीहरूले है, केडिडीको फर्मुला पढेकै छैन, छोडिदियो अहिले चाहिँ। भिजेरोको फर्मुला चाहिँ थाहा छ तपाईँहरूलाई?
Yes sir.
Bond valuation पढ्ने स्टुडेन्टलाई भिजेरोको फर्मुला थाहा छ, थाहा छैन? स्टक भ्यालुएसन पढ्ने विद्यार्थीलाई पिजेरोको फर्मुला थाहा छ कि थाहा छैन?
थाहा छ सर।
थाहा छ sir.
I into PVIFA I percent KD percent N year plus M into PVIF KD percent N year होइन?
Yes sir.
सजिलो छ नि फेरि। त्यहाँ जो जो नयाँ विद्यार्थी हो उहाँहरूले बोन्ड भ्यालुएसनहरू मजाले नहेर्नु न मात्रै, अनि त्यसपछि फेल हुन्छ। ल, त्यसपछि के निकाल अरे भन्दाखेरि हामीलाई what should be the value of stock at bond present, V zero निकाल अरे। ल, V zero, value of bond at present। यसरी सोध्यो भने त 15 मार्क्स सोध्यो भने त मेरो विद्यार्थीहरूले त 15 15 ल्याइहाल्छ नि। Now भिजेरोको फर्मुला भनेको I into PVIFA KD percent N years plus M into PVIF KD percent N years हो कि होइन विद्यार्थीहरू? हो कि होइन? ल, हामीले पढ्दै गरेको यही पढ्दै गरेको हो कि होइन? ल, हो भने अब फाइनेन्सियल टेबल निकाल्नु पर्यो। आई भनेको हाम्रो कति छ त? 85, 85 into PVIFA KD percent भनेको तपाईँको 10%, एन इयर भनेको कति वर्ष त? 10 वर्ष। एम भनेको 1000 इन्टु पिभिआइएफ केडी पर्सेन्ट भनेको 10%, एन इयर भनेको 10 वर्ष। ल, 85 into PVIFA 10%, 10 इयर्समा हेर त कति हुन्छ?
6.1446।
1446।
कति रे? Six point
1446.
1446.
144
6.
6। अब यो के गर्यो होला भनेर चाहिँ यहाँ जो जो नयाँ विद्यार्थीहरू हो, कहाँबाट आयो होला भनेर चाहिँ तनाव लिनुभएको होला, होइन? त्यसो हो भने तपाईँहरूलाई चाहिँ म यहाँ छोटो तरिकाले फेरि भनिदिइहाल्छु। तपाईँहरूले यो पाएको छैन भने यो फाइनेन्सको यो लिने है, यसमा चाहिँ राखेको छ मैले, ठिक छ, यो लिने। यसमा अब यहाँ पिबिआइएफए टेबल छ, पिबिआइएफए टेबलमा जाने। यहाँ गइसकेपछि हामीलाई के हेर्नु छ अरे, पिबिआइएफए 10% 10 वर्ष, होइन? तपाईँहरूले यो किन्नु पाउँछ है, नयाँ विद्यार्थी जो छ त्यसले ध्यान दिएर सुन्नु होला। तपाईँहरूले यो किन्नु पाउँछ, बजारमा 25 रुपियाँ पर्छ अनि इक्जाममा लानै पर्छ। पिबिआइएफए भनेपछि यो एफबिआइएफए भयो, हामी पिबिआइएफए हेर्दैछौँ, पिबिआइएफएतिर पुग्यो हो, पिबिआइएफएतिर पुग्यो, पिबिआइएफएतिर पुग्यो। पिबिआइएफए 10% 10 वर्ष भनेपछि पिबिआइएफए 10% भनेको त यो त 21% भयो, भएन, यो 10%तिर जानु पऱ्यो। पिबिआइएफए 10% होइन, पिबिआइएफए 30%तिर पुग्यो, पिबिआइएफ एफबिआइएफए पुग्यो, एफबिआइएफए पुग्यो, पिबिआइएफए पिबिआइएफ 31%तिर, पिबिआइएफ 11% भयो, 10% जानु पऱ्यो होइन। पिबिआइएफ है, यहाँ पिबिआइएफए भेट्यो है। नयाँ विद्यार्थी पिबिआइएफए 10% भनेपछि 1%, 2%, 10% अनि 10% अनि 10 वर्ष, वर्ष चाहिँ तल हुन्छ, पर्सेन्ट चाहिँ यता हुन्छ, वर्ष भनेको 10 वर्ष भनेपछि यहाँबाट तल जानु पऱ्यो, यहाँ भेट्यो, यहाँबाट सिधै यता जानु पऱ्यो, यहाँ भेट्यो। भनेपछि यो चाहिँ के रहेछ, पिबिआइएफए 10% 10 इयर्स रहेछ। यदि 10% नभनेर 8% 10 इयर भएको भए यो 8%को यो हुन्थ्यो। यदि तपाईँको 5% 4 इयर भइदिएको भए, 4 इयर भइदिएको भए 5% 4 वर्ष भनेको यो हुन्थ्यो। अहिले 10% 10 इयर छ, 10% भनेको यो, 10 इयर भनेको यो, यसको यहाँ जाने हो भने 6.14446 आयो है त। हेर्न त आउँछ नि विद्यार्थीहरू, अहिले एफइआइएफएको पनि हेर्ने यसरी नै है। तपाईँले फाइनेन्सियल टेबल किन्नुपर्छ, नयाँ विद्यार्थीहरू ध्यान दिएर सुन्नुहोस्। 6161446। ल त्यसपछि प्लस 1000 इन्टु ल एफइआइएफ 10% 10 वर्षमा कति हुन्छ?
0.3855।
0 point
3855।
Good. ल यो सबै क्यालकुलेसन गरिदिइहाल त नहेरिकन।
907.79।
0.791।
ल
907।
907 point
791।
79।
907.7 791 भने हो।
79 मात्रै लेखे भएछ।
ल hence value of bond at present is rupees कति रहेछ त? 907.791 रहेछ है। ल ए नम्बरको त हामीलाई के सोधेको भन्दाखेरि ए नम्बरको भयो, यो एन्सर भनेको ए नम्बरको हाम्रो सल्भ भयो होइन। अब बी नम्बरले के सोध्यो भने भन्दाखेरि यति हो, यो स्टक किन दिएको खै त? Describe the relationship between the rate of return and bond of value of bond. Rate of return र भ्यालु अफ बोन्डको चाहिँ रिलेसन के हो रे होइन? रिलेसन के हो रे? इन्ट्रेस्ट बढ्दाखेरि यहाँ हेर्नु त, यदि मैले यहाँ अहिले 10% राख्दाखेरि यसको भ्यालु तपाईँको कति भयो त? 10% राख्दाखेरि त्यसको भ्यालु चाहिँ 907 भयो। अब इन्ट्रेस्ट बढाएर 15% गर्ने हो भने भ्यालु बढ्ला कि घट्ला? हामीले बोन्ड भ्यालुएसन पढेन, बोन्ड भ्यालुएसनमा पढेको छैन, लु भन्नुहोस्।
भ्यालु घट्छ सर।
घट्छ, घट्छ।
घट्छ सर।
गुड। ल के अरे लेख्दै पनि जाउँ। Relationship between required rate of return and relationship between required rate of return and value of bond हो। यसको रिलेसन भने होइन, हो कि होइन? Required rate of return and value of bond. ल सर र पारेर पोइन्ट पोइन्टमा लेखौँ न अलिकति सट सट मिलाएर होइन। एकमा यसो रिलेसनहरू एक दुईवटा लेखौँ न होइन। बोन्ड भ्यालु र रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ के हुन्छ जहिले पनि घट्छ, एउटा बढ्दा एउटा घट्छ भनेपछि रेट अफ Rate of return and value of bond inverse हैन, इन्भर्स रिलेसनसिप। इन्भर्स रिलेसनसिप भनेको मतलब एउटा बढ्दा एउटा घट्ने भयो, हो कि होइन? एउटा बढ्दा एउटा के हुने भयो त? घट्ने भयो। भनेपछि कुपन रेट चाहिँ तपाईँको इन्भर्स रिलेसनसिप भाइस भर्सा पनि लेखिदिउँ नि है, सजिलो हुन्छ। इन्भर्स रिलेसनसिप भाइस भर्सा, भाइस भर्सा भनेको एउटा बढ्दा अर्को घट्ने, अर्को बढ्दा अर्को घट्ने, होइन? ल, कुपन रेट भनेको केसँग मिल्छ त? कुपन रेट हाम्रो जुन चाहिँ कुपन रेट छ नि, सी निकाल्छ नि, हो, कुपन रेट सी चाहिँ हाम्रो तपाईँको कुपन रेट चाहिँ हामीले केसँग मिलाउँछौँ? रिक्वायर्ड रेट अफ रिटर्नसँग मिलाउँछौँ, इक्वल बनाउन खोज्छौँ। Required rate of coupon rate भनेको खोइ कहाँ भयो, कस्तो चाहिँ स्लो भयो होला त। कुपन रेट भनेको सी भनेको रिक्वायर्ड रेट अफ रिटर्न, होइन? अनि त्यसपछि अर्को भी जेरो भनेको चाहिँ, भी जेरो भनेको भ्यालु अफ बोन्ड भनेको चाहिँ कसरी यो हट्दो रहेछ? अनि भ्यालु अफ बोन्ड भी जेरो भनेको चाहिँ पार भ्यालु, ल है। अनि त्यसपछि 3 नम्बरमा पनि लेखिदिउँ त रिलेसनहरू, यसो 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 रिलेसनहरू लेख्दै जाउँ न, होइन? त्यति धेरै लेख्नु पर्दैन। यदि कुपन रेट भन्दा तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न भन्दा कुपन रेट धेरै छ भने प्रिमियममा बेच्छ, थोरै छ भने डिस्काउन्टमा बेच्छ। त्यो लेखे नि भयो, नलेखे नि भयो, यतिकै छोडिदिएँ मैले, ठिक छ। कस्तो चाहिँ स्लो भयो होला त। ल, सी नम्बरमा चाहिँ 3 मार्क्सको लागि दिएको रहेछ। बी नम्बरको 3 मार्क्सको लागि अझै अलिकति लेखौँ न है, अझै दुईवटा जति लेखौँ न ल। 3 मार्क्सको लागि दिएको हो भने if coupon rate greater than KD, coupon rate greater than KD, bond sell at premium है। यदि हेर्नु त रिक्वायर्ड रेट अफ रिटर्न भन्दा पनि कुपन रेट चाहिँ धेरै छ भने बोन्ड चाहिँ केमा बेच्नु पर्यो त? प्रिमियममा बेच्नु पर्यो, अलि धेरै फाइदामा बेच्नु पर्यो। हैन। यदि थोरैमा छ भने चाहिँ कुपन रेट भन्दा पनि केडी चाहिँ धेरै छ भने केमा बेच्नु पर्यो त? बोन्ड चाहिँ डिस्काउन्टमा बेच्नु पर्यो ल। अनि बी नम्बरको भयो है विद्यार्थीहरू, बी नम्बरको भयो। अब सी नम्बरको है त, सी नम्बरको हेरौँ। हिजो त टन्नै विद्यार्थी जोइन भएको थियो, आज त 20-30 जना पनि छैन त। If you required rate from stock 15%, compute the value of stock रे। भ्यालु अफ स्टक सोध्यो हैन, रेट अफ स्टक यो भनेको के हो? केएस 15% हो भने भ्यालु अफ स्टक P0 निकाल रे हैन। सी नम्बरमा के निकाल रे? Value of stock P0। ल मलाई भन, धेरैवटा जी दिने बेलामा P0 को फर्मुला के हो?
D1 divided 1 plus KS power 1 D2 K minus 1.
D1 divided by 1 plus plus
यो फर्मुला सबै याद छ कि छैन? लु भन त, लास्टमा के हुन्छ?
P3 divide by 1 plus KS 3।
good.
3।
त्यसो हो भने
पावर 3 मुनिको भएर सेम हो।
गुड। त्यसो हो भने हामीलाई D1 को फर्मुला त चाहियो। D1 भनेको D0 1 plus G हो कि होइन मेरो विद्यार्थीहरू? हो नि होइन?
हो सर।
ल भनेपछि D0 कति दिएको छ त? 20 दिएको छ। हेर्नु त, जी भनेको 10 है, D0 20 दिएको छ, 20 1 प्लस 0.10 है। यो भनेको कति आउँछ लु भन्नु त? 1.10 इन्टु 20 गर्दाखेरि कति आयो? 22। D1 आयो। D2, D1 1 plus G2, D1 भनेको 22, 1 प्लस 0.10। यो पनि कति आउँछ यो भने?
24.2।
कति?
24.2।
D3, D2 1 plus G3, सबै जी भनेको 10% भनेको छ तपाईँको। यो चाहिँ 24.2 is 1 plus 0.10 कति आउँछ यो?
26.62।
26 point
62।
6
2।
हो।
2 sir.
2।
2। अब यहाँ P3को लागि D4 चाहिइ नै हाल्छ, म D4 निकालिदिइहाल्छु। D4 भनेको D3 1 plus G4, 26.62, 1 plus 3 वर्षपछि जति नै बढ्यो भने कति भनेको थियो? 5% होइन, 0.05। ल कति हुन्छ यो हिसाब गर।
27.951।
27 point
951।
951। ल सकेसम्म फिक्स फर्ममा राख्नु है त। अनि हामीलाई के पनि चाहियो त अब? P3 पनि चाहियो होइन? P3 पनि चाहियो।
Yes, sir.
कहाँ राखिदिउँ P3? ल P3, P3को फर्मुला के हो त? D4
D4 divided by KS G।
KS minus G4। D4 भनेको 27.951, KS भनेको कति पर्सेन्ट रे?
15, 15।
15, 0 point
15।
0.05 होइन?
1।
लु कति आउँछ लु भन।
279.5।
279 point
5।
5।
ल 279.51 हो।
Yes, sir.
ल P3 पनि आयो। अब यो सबै हालौँ न त। D1 भनेको हाम्रो कति आयो अरे? 22, 22। KS भनेको हाम्रो कति छ अरे? 15। 1 प्लस 15 भनेको 1.15 हुन्छ। मैले एकैचोटि गर्दै हेर्नु त, 1 प्लस 0.15 भनेको 1.15को पावरमा 1 गर्दै हुन्छ। बुझिन्छ यो?
Yes, sir.
ए सबैले है, सबैले। यहाँ अरू चाहिँ चुक्कै बोलेको छैन। अनि पछि चाहिँ अनि D2 भनेको चाहिँ 24.2। कोही नबोल्नु भनेको मतलब म के सम्झिन्छु भन्दाखेरि सबैलाई चाहिँ बुझिरहेको रहेछ भन्ने सम्झिन्छु म। D3 भनेको 26.62, धनुष चाहिएन मलाई, 1.15को पावरमा क्यू प्लस P3 भनेको हामीले 279.51। यस्ता जाब त यस्तो 15 मार्क्स आएको भए मेरो स्टुडेन्टहरू चाहिँ कति चाहिँ उफ्रेर चाहिँ लेख्थ्यो होला त लु भन।
सर।
हजुर।
त्यो उ त्यो क्यालकुलेसन बुझिनँ। जस्तै मैले त्यो D1 हाम्रो 22 आएको छ होइन? अनि 22मा 1.0 1 प्लस 0.0110 भने त 1.1 हो नि त। अनि जुनमा जोड्दा त 23.1 आउँछ होइन कि के हो? मैले बुझिनँ, अलिक क्यालकुलेसन आएन कि के?
मल्टिप्लाई गर्ने हो नि, यहाँ मल्टिप्लाई छ त, जोड्ने कसरी हो? यहाँ मल्टिप्लाई छ त, 22 इन्टु 1.10 गर्ने हो।
ए ए ए।
है, बुझ्यो अब ठ्याक्कै? ल यो क्यालकुलेसन सबै गरिहाल त लु, फास्ट फास्ट। यो कति हुन्छ? टाइम सक्नु लाग्यो।
238.86।
एकैचोटि क्यालकुलेसन गरे नि हुन्छ, नत्र भने बिस्तारै क्यालकुलेसन गरे नि हुन्छ है त।
238.86।
200
38.86।
ल अरूले क्यालकुलेसन नगरेको होला, फेरि एकैचोटि क्यालकुलेसन गरे नि भयो। हेर्नु है, एकैचोटि क्यालकुलेसन गरे नि भयो, नत्र एउटा एउटा गरेर गर्नु। ल नआउला एकैचोटि 1 पोइन्ट यो भयो। अनि यो क्यालकुलेसन गर्नु, पहिला मुनिको क्यालकुलेसन 1.15को स्क्वायर गर्नु, जति एन्सर आउँछ त्यसलाई 24.2 divide by shift answer गरे भने यो आउँछ। यो भनेको 18.2987 हो। अब मैले भनिहालेँ 1.15को क्यु गर्नु, अनि त्यसलाई जति एन्सर आउँछ 26.62 divide by shift answer गऱ्यो भने तपाईँको कति आउँछ यो?
17.5031 आउँछ। अब यो पनि 1.15को क्यु गर्नु पर्यो, जति आन्सर आउँछ त्यसलाई 279.51 divide by shift answer गऱ्यो भने 183.7824 आउँछ। अब यो सबै जोड्ने हो भने कति आउँछ त? Plus 17.5031 plus 18.2987 plus 19.1304 गर्ने हो भने 238.7146 भनेपछि भ्यालु अफ स्टक प्राइस चाहिँ कति रहेछ त?
सर।
हजुर।
त्यो सर कसरी आयो त्यो 19.1304? त्योहरू म बुझ्नै पाइनँ त्यो।
मेरो क्यालकुलेसन मिस्टेक भएको हो र?
ठिक छ सर, यही हो।
ल, यसरी चाहिँ गऱ्यो भने 15 मार्क्स आउँथ्यो है। यसरी गऱ्यो भने चाहिँ कति मार्क्स आउँथ्यो त? 15 मार्क्स आउँथ्यो। 238 पोइन्ट तपाईँको ठिक छ त। ल, यसरी गऱ्यो भने चाहिँ 15 मार्क्स आउँथ्यो। ठिक छ मेरो विद्यार्थीहरू? हेलो, ए हेलो।
एकदम ठिक छ सर।
हेर्नु न, यहाँ खासमा केही छैन कि केही त छैन। हामीले बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसन पढेको विद्यार्थीले 15 मार्क्स यसरी क्वेसन आयो भने त हो खुसी हुने छन्। 15 15 ल्याउने हो झनै होइन। अब आयो जहिले आउँछ भने त छैन, आयो भने चाहिँ यसरी गर्ने, होइन भने धेरै जस्तो यो 10 मार्क्सको लागि हो है त। अब हामीले पढेकै कुरा हो सबै कुराहरू होइन, त्यति धेरै गाह्रो छैन। अब एउटा गरेर आज तपाईँहरूलाई एक दुईवटाको बुकहरू दिएर अनि भोलि फेरि नयाँ च्याप्टर पढ्नुपर्छ है त, भोलि अथवा पर्सि। ल, म अगाडि बढौँ, अझै अर्को क्वेसन हिसाब गर्नलाई जाउँ। अघि एकजना स्टुडेन्ट 81 भन्दै थियो, त्यो 81को गर्नलाई म गएर ल यो 81 यो सोधेको होइन।
हुन्छ सर।
ल, मेरो यहाँ विद्यार्थीहरू सबै विद्यार्थीले भन यार, के अरे तिमीहरूले नबुझ्ने छ भने सोध है, सोध। यहाँ चुप्प लागेर बस्यो भने बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन नि फेरि है।
सर, यो
अब सबैजना चुप्प लाग्नु भनेको मतलब मेरो विचारमा बुझे जस्तो लागेर म अगाडि बढेँ। यदि बुझेन भने यो रेकर्ड गरेको छु, एकचोटि फेरि पछि रेकर्ड भिडियो पनि एकचोटि सर पारेर हेर्नु होला। ल ल, अब यो 2081को एकचोटि सोल्युसन गरिहालौँ मैले। ल, गिभन इन्फर्मेसन, मेगा कम्पनीले रिसेन्टली पेड, ए यहीँ यसरी नदिनु पर्ने, दिइहाल्छ, झन् स्टुडेन्टहरूलाई सोधौँ भनेको। Recently paid dividend D0 चाहिँ
40।
40 दिएछ। The dividend is expected to growth at the rate 10% per year for the next 3 year, 3 वर्षसम्मको रे growth rate for year 1 G1 कति पर्सेन्ट? 10%।
10%।
G2 कति पर्सेन्ट? 10%।
10%।
ग्रोथ रेट 3 वर्षको नि कति पर्सेन्ट? 10%।
10।
यो गिभन टिपेको पनि नबुझ्ने विद्यार्थी छ भने नि भन्दा हुन्छ। अनि thereafter dividend is expected to grow constant 8% per year for, त्यसपछि चाहिँ अघिको क्वेसन त हो, अघिकै त हो, अघिकै त हो। Constant growth rate, constant growth rate. त्यसपछि चाहिँ 3 वर्षपछि जति पर्सेन्ट बढे पनि 8% भन्दा बढी बढ्दैन अरे। अनि फर्मको इक्विटी, कस्ट अफ इक्विटी भनेको के हो? केएस है। कस्ट अफ इक्विटी भनेको अथवा रेट अफ रिटर्न भनेको एउटै हो। रेट अफ रिटर्न भनेको यसमा केडी होइन, केएस चाहिँ कति पर्सेन्ट छ अरे विद्यार्थीहरू? 18% छ अरे, 18% छ अरे। क्वेसनले के सोध्यो? What is the value intrinsic, stock value intrinsic रे, इन्ट्रिन्सिक भ्यालु टुडे रे। यो भनेको नि P0 सोधेको है त। Stock intrinsic value today, stock यो भनेको के सोधेको त? P0 सोधेको। ल, धेरैवटा जी दिने बेलामा P0को फर्मुला भन मलाई। P0को फर्मुला धेरैवटा जी दिने बेलामा D1 upon
1 plus KS.
1 Plus KS.
V two upon
One two one plus KS
केएसको power.